तपाईहरुलाई काम गर्ने कुरामा साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने हामी छौँ तपाईहरुको साथमा, हामी छौँ। फेरि तपाईहरुलाई फेरि पनि प्रश्न भनेको छु, हामी छौँ तपाईहरुको साथमा। तर गलत काम गर्यो, गलत खालको रिपोर्टहरू आयो, नचाहिने अन्टरसन्टर कुरा भयो भने फेरि ठाउँको ठाउँ कारवाही गर्छौँ, जागिरबाट हटाइन्छ, जागिरबाट हटाइन्छ। यहाँ अघि भन्नु त के अरे उसले के अरे प्रशासनिक अधिकारीले भन्नुभयो चाहिँ हामीलाई नमस्ते नगर्दा पनि हुन्छ, तर जनतालाई गर्दा सेवाग्राहीलाई चाहिँ गर्नुपर्छ। काम कार्यालयको राम्रो गर्दा हुन्छ, काम चाहिँ कार्यालयको इमान्दार साथ। अघि भन्नुभएको छ नि उहाँले, साराना पैसा तलमाथि कसैले लोभ लालचमा परेको पनि कहाँ थाहा पाइयो भने छोडिँदैन, छोडिँदैन। काम गर्दै गर्दा साह्रो गाह्रो भयो, काहीँ के ओभर टाइमको कुरा आवश्यकता पर्यो, के पर्यो भने कार्यालयले नियमअनुसार त्यस्ता कुराहरूमा पनि विचार गर्छौँ हामी। तर कार्यालय विपरीतको काम चाहिँ गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो ड्युटी इमान्दार साथ र तपाईँहरूको बिचमा कोअर्डिनेसन पनि हुनु पर्यो, एक आपसमा मिलेर चाहिँ काममा सहजता ल्याउनु पर्यो। कुनै पनि काम आफ्नो ड्युटी अनुसार कसैले भर्सक अराउनु नपर्नुहोस्। अहिलेसम्म त तपाईँहरूलाई मलाई लाग्छ कसैले अनावश्यक रूपमा दुःख दिए जस्तो मलाई लाग्दैन, न हाकिमले दिएको छ न कुनै जनप्रतिनिधिले दिएको छ। तर हामी खालि के हो भन्दा जनताको कम्प्लेन नआओस्। हाम्रो लागि जनताभन्दा ठुलो चिज के पनि होइन। जनताले छिटो छरितो सेवा सुविधा प्राप्त गरोस्। आएको कुनै पनि निवेदन छ भने त्यसलाई तुरुन्तै दर्ता गराइदिनुपर्छ। एकछिन म चिया खान गएको छु भनेर, एकछिन कता गएको छु भनेर, एकछिन उ गरेर। र त्यसको साथसाथै अर्को कुरा, मोबाइल छ, यता सुन्नु है, यो सबैभन्दा ठुलो कुरो, यो तपाईँहरूले भरे प्रशिक्षणको टाइममा सिकाउनु होला। सबैभन्दा ड्युटी अवधिभरि मोबाइल धेरै चलाउने हो। अब म त हेर्छु, मैले अब यो तपाईँहरू ठिक्क राम्रो कार्यक्रम पनि गर्नुभयो, यो भनौँला पनि मैले वडादेखि लिएर गाउँपालिकाको सबै शाखा शाखामा सिसी क्यामेरा जोडेको छु, मैले हेरिरहेको छु। यहाँबाट सबै कर्मचारी साथीहरू हेरिरहेको छु, मोबाइल धेरै चलाइरहेको देखिरहेको छु, फेसबुक धेरै चलाइरहेको देखिरहेको छु। त्यो कम गर्नुपर्छ। म त्यहाँ, हामी त्यहाँनिर हाकिम साहबले पनि हेर्नुहुन्छ, म पनि हेर्छु है। तपाईँहरूलाई त्यहाँ ठाउँ ठाउँमा हामी नगए पनि, तर मोबाइल एप्स डाउनलोड गरेको छ, सबैको यहाँनिर रेकर्ड आइरहेछ, हेरिरहेछ। तर हामीले अहिलेसम्म तपाईँहरूलाई कहिले पनि त्यो मोबाइल हेऱ्यो भनेर गाली गरेका छैन, कम्प्लेन गरेका छैनौँ। तर हामीले चाहिँ याद गरिरहेको छौँ, सबै शाखा शाखा शाखाको हेल्पपोस्टको पनि हामीसँग यहाँ जोडिया छ, वडा वडा कार्यालयको पनि जोडिया छ, शाखा शाखाको पनि जोडिया छ, सबैको हामीले हेरिरहेको छौँ। तर त्यो कुरालाई पनि कम गर्नुपर्छ, किन भन्दाखेरि आफूले जागिर खाएको छ। त्यसको साथसाथै ड्रेसहरू राम्रोसँग लाउनु पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, नुहाइधुवाइ गरेर चिटिक्क परेर आउनु पर्यो। चिटिक्क परेर आउँदा महँगो लुगा, महँगो खालको दामी लुगा लाउनुपर्छ भन्ने कुरा होइन, महँगो स्याम्पू लाउनुपर्छ भन्ने होइन, सस्तैले पनि हुन्छ, तर सरसफाइ चिटिक्क हुनु पर्यो। किन हुनु पर्यो भन्दा तपाईँहरू कार्यालयमा काम गर्नुहुन्छ, कार्यालयमा यहाँ गाउँपालिकाभरिका मात्रै होइन, अन्य पालिकाका जनताहरू पनि सेवाग्राहीहरू आफूसँग नजिक आउँछन्, टाँसिन्छन्। आफू जस्तो कि म आफै पनि मेरो आफ्नो सकेसम्म चाहिँ मेरो हरेक कुरालाई चाहिँ सफा राख्न कोसिस गर्छु। किन भन्दाखेरि म गाउँपालिकाको अध्यक्षसँग पनि दिनमा कैयौँ जनताहरू यहाँ नजिक आउँछ, तर मेरो सास गनाउने, मेरो लुगा गनाउने, मेरो फोहोर गनाउने, अथवा म फोहोरी भएँ, ममा अलिक केही न केही त्यस्ता खालका समस्याहरू देख्यो भने मेरो कारणले गर्दा अर्को चाहिँ पब्लिकलाई चाहिँ समस्या परिरहेको हुन्छ। तपाईँहरूको कारणले गर्दा पब्लिकलाई समस्या परिरहेको छ। कि तपाईँ घरमै बसेको भए एउटा कुरा हुन्थ्यो, तर अड्डामा बसिसकेपछि आउँछ नि सेवा लिनको लागि, त्यतिखेर त हाम्रो कारणले गर्दा जनता चाहिँ सेवा लिन आएको भन्ने, तर हाम्रो कारणले गर्दा चाहिँ उसलाई कुनै खालको चाहिँ नराम्रो खालको चाहिँ रोगलाई सर्ने अथवा कुनै खालको चाहिँ नराम्रो खालको चाहिँ प्रभाव पर्ने खालको कामहरू गर्नु हुँदैन। बोल्दा मिठो बोल्नुपर्छ, अघि भनिसकेको छ। मिठो बोलिदिँदा केही फरक पर्दैन। ऊ के अरे तपाईँहरूले हेर्नुहुन्छ, अघि भन्नुभयो नि के अरे सासुहरूले, म आफै चिया सारेर दिन्छु, म ठुलो हुनको लागि गरेको होइन त्यो, मैले चाहिँ त्यो नाम कमाउनको लागि गरेको होइन, सामान्य कुरा हो, सामान्य कुरा। मेरो पनि आदत, मेरो पनि बानी, मैले चिया सारेर दिँदाखेरि मेरो पनि बानी सरल तरिकाले, सहज तरिकाले यो बानी सधैँ रहिरहोस् भनेर मैले पनि दिइरहेको छु। म घरमा आफै भात पकाउँछु, घरमा म आफै त्यहाँनिर घरको के अरे बडाकुडा गर्ने कुरा गर्छु, बाहिर हिँड्दा म गाउँपालिकाको अध्यक्ष मेयर भएर हिँड्छु। तपाईँहरू पनि गर्नुहुन्छ घरको कुरा। अनि त्यही कुरा यहाँ आएर चाहिँ त्यो आफूले बाँड्दाखेरि के नोक्सान हुन्छ? त्यसले गर्दाखेरि हल्दीबारी गाउँपालिकाका जनप्रतिनिधिदेखि लिएर कर्मचारीदेखि लिएर सबैजना हामी सरल टाइपको हुनुपर्छ। बोली नै हो सबैभन्दा ठुलो कुरो। बोली मिठो हो भने उसको काम पनि राम्रो, सब थोक राम्रो, सब राम्रो हुन्छ। अब मैले चाहिँ गाउँपालिकामा एकछिनको लागि चिया चाहिँ मिठो सारेर दिएँ, अनि भरे चाहिँ उसलाई चिया खुवाएँ, राखेँ, अनि भरे एकछिन चाहिँ बेसरी मनपरी बोल्ने, बेसरी ठाडो बोल्ने, बेसरी नराम्रो बोल्ने, त्यो चिया खाएकोलाई के मलाई गर्दा के राम्रो हुन्छ? त्यस्तै तपाईँहरूले पनि आउनुभयो, सेवाग्राही राम्रो गर्नुभयो भनेर के अरे सबै कामसाम सक्नुभयो, उ गर्नुभयो, भरे अन्तिममा हजुर यो कहाँ लैजाउँ भन्दा खै थाहा छैन उता लैजाउँ भन्यो, के हुन्छ? सानो कुरा हो यो, बट मोस्ट इम्पोर्टेन्ट होइन, सानो कुरा। यस्ता कुराहरू चाहिँ ख्याल राख्नुपर्छ, विशेष गरेर कार्यालय सहयोगीहरू।